विप्लवको चाहिँ जुन योजना छ त्यो योजना खतरनाक छ, राष्ट्रका लागि खतरनाक छ, जनताका लागि खतरनाक छ। त्यसैले उनी यति सजिलै चाहिँ मतलब के भने यो संसदीय प्रणाली स्वीकार गरेको नेपाल कम्युनिस्ट पार्टीसँग मिल्छ जस्तो लाग्दैन। संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन भनेर संविधानमा लेखिया छ भन्ने बित्तिकै उनको प्रधानमन्त्री राजीनामा दिनुपर्छ, स्वतः समाप्त हुन्थ्यो। स्वतः समाप्त भएपछि राष्ट्रपतिले के गर्नु पर्थ्यो भने ए संसद समाप्त भइसक्यो, तपाईँको नि पद समाप्त भयो, अब तपाईँले अर्को व्यवस्था नभएसम्म काम चलाऊ प्रधानमन्त्रीको रूपमा काम गर्नुहोस् भनेर पुर्जी दिनुपर्थ्यो अथवा पत्र दिनुपर्थ्यो। प्रधानमन्त्रीको पद अवैधानिक छ, अवैधानिक प्रधानमन्त्रीलाई फेरि मतलब के वैधानिकता कसरी प्रदान गर्ने? बा उनले राजीनामा गरेर अब चाहिँ मतलब आउनु पर्यो, त्यो पनि अवस्था छैन, त्यो अवस्था पनि उनले सिर्जना गर्दैन। जुन दिन राजीनामा गर्यो त्यो दिन त उनी समाप्तै हुन्छन्। अनि सन्की कुरा गर्ने र हुँदा हुँदा हिजो गएर चाहिँ नि पोखरामा के अरे अब म तलमाथि पऱ्यो भने कुनै अनौठो नमान्नु भनेपछि उनी के त सुसाइड गर्ने हो अथवा उनलाई कसैले सिद्ध्याउने हो? के भन्न खोज्यो उहाँले? उहाँले के सिम्प्याथी लिनु खोज्या हो कि उहाँले वातावरणलाई धम्याउन खोज्या हो कि बा उहाँले चाहिँ नि मतलब के अरे बढी से बढी म प्रति आस्थावान बनाउन् भनेर चाहिँ नि मतलब के भने सबको चाहिँ नि आशाको केन्द्र बन्नु खोज्या हो। त्यो चाहिँ मिलेन, के गर्नु खोज्या त्यही हो, त्यो भएन। किनभने धेरै कुरा हामीलाई थाहा छ।
नेपालको सुरक्षा क्षेत्रमाथि नै प्रश्न उठ्न गएको हो यति बेला प्रधानमन्त्रीले आशंका गरिरहँदा
होइन, सुरक्षा क्षेत्रमा त हेर्नुहोस् वास्तवमा नेपाली जनताको सुरक्षा छैन। जस्तो तराईमा बस्ने मान्छेहरूलाई कति सताइरहेछन् विदेशी चाहिँ नि मतलब किन पुलिसहरू आएर, भारतीय पुलिसहरू आएर, यता हिमाल क्षेत्रमा बस्नेलाई चिनिया चाहिँ नि आर्मीहरू आएर चाहिँ नि लखटिरहेछन् अथवा चाहिँ सताइरहेछन्। अब यहाँ चाहिँ नि बसेको मान्छेलाई चाहिँ नि यी गुन्डाहरूले चाहिँ सताइरहेका छन् होइन। त्यो गुन्डा कसले पालेको छ? राजनीतिक पार्टीले पालेको छ। सबै चाहिँ नि मतलब के अरे असुरक्षित त सबै असुरक्षित छन्, लुटपाट चलिरहेको छ। गाउँघरमा चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि बस्ने अवस्था छैन। जो चाहिँ माओवादीले सुरु गरेको त्यो कथा थियो अहिलेसम्म समाप्त भएको छैन। अहिले पनि मतलब के भने एउटा समूह चाहिँ नि गाउँमा मतलब के भने क्रियाशील छ, जसले गर्दा सुरक्षा छैन। बरु काठमाडौँ सुरक्षा छ भनेर भन्छन्, तर काठमाडौँमा नि कस्तो चाहिँ यो मुर्दा सुरक्षा भयो।
लथालिङ्ग भताभुङ्ग भइरहेको छ।
अब लथालिङ्ग मात्र होइन, भताभुङ्ग नै छ भन्नुपर्छ होइन। त्यो अवस्था सिर्जना गर्ने को त भनेर औँल्याउनु पर्दा यो व्यवस्थालाई, यो वातावरणलाई ल्याउने चाहिँ नि नेपालमा राजनीति गर्ने व्यक्तिहरूकै जिम्मेवारी हो, अरूको होइन। यसमा विदेशीको हात पनि छैन। विदेशको हात हुँदै नभए होइन, पहिले थियो। भताभुङ्ग त विदेशीले गराएको हो, युरोपियन युनियनले गराए, कहिले भारतले गराए, कहिले चिनले गराए, कहिले अमेरिकाले गरायो एमसिसी जस्तो प्रोजेक्ट दिएर। त्यसैले पहिले पहिले चाहिँ नि त विदेशीले गराएको। यो पटकको चाहिँ नि मतलब नितान्त हाम्रो नेपालमा चाहिँ नि राजनीति गर्छु, यो देश कब्जा गर्छु, यहाँको मतलब सम्पत्ति लुट्छु भनेर आउने यो लुटाहा नेताहरूले गरेका हुन्। त्यस कारणले चाहिँ नि म त यिनलाई नेता भन्दिनँ, यिनीहरूलाई मतलब के भने यिनीहरू आफ्ना पार्टीका नेता होलान्, हाम्रा नेता होइनन्, देशका नेता होइनन्। र आजसम्म नेपालमा राजनेता चाहिँ जन्मेको पनि छैन र सायद मलाई लाग्छ अझ केही वर्ष जन्मिन पनि गाह्रो छ भन्ने मलाई लागेको छ। त्यस कारण राजनेता तयार नभएसम्म यहाँ चाहिँ नि मतलब के भने शान्ति, सुरक्षा, समृद्धि हुँदैन भन्ने कुरा।
सुरक्षाकै कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमा सुरक्षा थ्रेट भएको सङ्केत दिनुभएको यो अवस्थामा मेरो ज्यानमाथि तलमाथि भयो भने त्यसलाई अनौठो मान्नु पर्दैन भनेर भन्नुभयो नि।
कस्तो अनौठो कुरो गरिदिनु है त्यो। यो जे सपना मैले पहिले पनि तपाईँलाई भने नि, यो प्रधानमन्त्री त म भन्दिनँ यिनलाई अहिले, किनभने प्रधानमन्त्री भन्दाखेरि प्रधानमन्त्रीको बारेमा ज्यादा बोल्नु पनि हुँदैन, त्यो देशको उच्च चाहिँ नि कार्यकारी पद हो। तर यो केपी शर्मा ओली भन्ने मान्छे अचम्मका रहेछन् हेर्नुहोस्, किनभने राति के सपना देख्छन् अनि त्यसपछि भोलि आएर बरबराउँछन्, अनि फेरि पर्सिको दिन अर्कै कुरा चाहिँ मतलब गरेर मान्छेलाई चाहिँ भुलो बेलामा पार्छन्। झुठो बोल्ने त्यत्तिकै, भुलभुलैयामा पार्ने त्यत्तिकै, यसलाई भन्छ मुर्दा सुरक्षा। न यसले तपाईँको चाहिँ मतलब के भने शान्ति दिएछ, न कसैलाई सुख दिएछ। बिहान उठेर चाहिँ बेलुका चाहिँ पुग्दा मतलब घरमा पुग्दा भात पाक्ने अवस्था छैन कसैको भने यो अवस्था चाहिँ नि पनि असुरक्षित अवस्था नै हो।
सुरक्षा भनेको जिउको चाहिँ मात्र होइन, अन्य मतलब आवश्यकता पूर्ति नहुनु पनि असुरक्षा हो। मलाई चाहिने चाहिने चिज मैले घरमा पुर्याउन सकिनँ, मैले आफ्नो छोराछोरीको फिस तिर्न सकिनँ, त्यो पनि असुरक्षा हो। मैले समाजमा चाहिने मतलब के भनेदेखि राम्रो काम गर्दा गर्दै मलाई समाजमा अपहेलित गर्ने अवस्था सिर्जना हुन्छ, त्यो पनि असुरक्षा हो। त्यसैले यो सरकारले नै अहिले असुरक्षाको चाहिँ वातावरण तयार गरेको छ, सम्पूर्ण नेपाली असुरक्षा छन्। तर केपी शर्मा ओलीले भनेको चाहिँ के भने म माथि सुरक्षा भयो, म तलमाथि भएमा चाहिँ नि अनौठो मान्नु पर्दैन भनेपछि ठिक छ त, उहाँ तलमाथि बन्नुहोस् न, फेरि हामीलाई किन सुनाउनुहुन्छ?
कस्तो देशभित्र नै उहाँले सुरक्षा थ्रेट महसुस गर्नुभएको हो कि कुनै शक्तिले प्रधानमन्त्रीलाई त्यो दुष्चक्रमा फसाउँदैछ भन्ने त्यो आशंका व्यक्त गर्नुभएको?
होइन, उहाँले आशंका त धेरै कुरो यसले धेरै माने लाग्छ। उहाँले के भन्नु सक्नुहुन्छ भने मलाई चाहिँ नि भोलि भारतले सक्या तलमाथि पार्न सक्छ, मलाई चिनले त तलमाथि पार्न सक्छ, त्यति नभइकन मतलब के भने मबाट फुटेका मतलब के भने प्रचण्ड मोहन माधव नेपालको चाहिँ मतलब समूहले चाहिँ असुरक्षित गर्न सक्छ, बा हुनसक्छ मतलब के भनेदेखि कुनै भ्रष्ट समूहले नै मलाई सिद्ध्याउन सक्छ भन्ने उहाँलाई आशंका व्यक्त गरेको हो। त्यो आशंका व्यक्त गरिएको कुरो के छ भने यसको पृष्ठभूमिलाई विचार गरौँ। अब यो किन चाहिँ यस्तो भनियो भन्ने पृष्ठभूमिलाई विचार गर्दा हामीले राजनीतिमा धेरै कुराहरू, धेरै देशका धेरै कुराहरू हामीले सुनेका छौँ, देखेका छौँ, पढेका छौँ। र यहाँ के हुन्छ भने तपाईँको जब तानाशाही प्रवृत्ति सत्तामा बस्ने मान्छेमा तानाशाही प्रवृत्ति बढ्दै जान्छ तब त ऊ आफू डराइराखेको हुन्छ, उसको मन डराइराखेको हुन्छ। यता हेर्दा चाहिँ नि शेर नै बन्न खोज्या हो कि भन्ने हुन्छ भने एकतर्फ अर्को मनले चाहिँ ऊ डराइराखेको हुन्छ, म यसरी चाहिँ तानाशाही बने भने मलाई सिद्ध्याउन सक्छन् भन्ने एउटा भय पैदा हुन्छ। त्यो भय बोलेको हो त्यहाँ। यो भयको विषयमा म दुईवटा कथा तपाईँलाई बताउँछु। एउटा चाहिँ नि यो सेकेन्ड ग्रेट वर्ल्ड वारमा तपाईँको चाहिँ नि मतलब के जर्मनमा नाजीहरूले जब चाहिँ नि मतलब के भने त्यहाँ अतिक्रमण गरे बा मतलब नाजिजम चाहिँ लगाउन खोजे, त्यतिखेर हिटलरले जुन चाहिँ अवस्था सिर्जना गरेको थियो, ऊ जति चाहिँ नि देखिन्थ्यो मतलब पावरफुल देखिन्थ्यो, त्यति डरपोक पनि थियो है। ऊ चाहिँ नि मतलब के भने जहिले पनि सिद्धिने अवस्था थियो र उसले पनि आफूलाई एनाउन्स के गरेको थियो, मलाई कुनै पनि समय म सिद्धिन सक्छु है, सतर्क हुनु पर्यो सबै जनताले भनेर बेला बेला बोल्ने गर्थ्यो, जस्तो अहिले बोलेको छ है। र पछि अब उसको समाप्ति भयो। त त्यस्तै अर्को एउटा उदाहरण के छ भने भारतको इन्दिरा गान्धीको कुरा। भारतको इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा 1975मा उनले इमर्जेन्सी लगाए। त्यत्रो भारतवर्षमा इमर्जेन्सी लगाउनु खोजे त उनलाई त अब एक किसिमको डर पैदा भयो र दोस्रोमा त तानाशाही प्रवृत्ति उनको मनमा हाबी भइहाल्यो, जसले अहिले केपी शर्माको ओलीको चाहिँ नि मनमा भएको छ। त अनि त्यो हाबी भइसकेपछि, तानाशाही प्रवृत्ति हाबी भइसकेपछि ऊ भित्रभित्र डराएको हुन्छ, ऊ डराएको हुन्छ र उसलाई मतलब के भने सिद्ध्याउने मान्छे छन् कि भन्ने उसलाई आशंका पैदा हुन्छ र त्यो कुरो आफ्नो आशंकालाई चाहिँ निवारण गर्नको लागि उनले चाहिँ एउटा चाल चल्छन्। के चाल चल्छन् भने मलाई जनताले सिद्ध्याउन खोज्यो र मलाई सुरक्षा जनताले दिनुपर्छ भन्ने एउटा आह्वान गर्न सक्छन्, जो आह्वान अहिले ओलीले गरेको देखियो। त यो म पुरानो कुरा किन कोट्याउँदैछु भने आजभन्दा 35 वर्ष अगाडि भारतमा यो कुरो भएको थियो र इन्दिरा गान्धीले
इन्दिरा गान्धीकै सिको गरे प्रधानमन्त्रीले भनेर पनि भन्यो नि त धेरैले,
अनि सुन्नुहोस् न, इन्दिरा गान्धीले जब चाहिँ तपाईँको चाहिँ कोर्टमा आफू उपस्थित हुँदा त्यहाँ चाहिँ नि मतलब के भने एउटा नाटक रचियो र नाटक रचिएर चाहिँ तपाईँको छुरीले हान्ने भन्ने चाहिँ नि किसिमबाट अब त्यत्रो चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि वरपर कति गार्ड हुन्छन् होइन, त्यो जसले हान्ने भनेको छ त्यो 200 मिटर टाढा होला त्यो होइन, त्यसले हान्न सक्ने अवस्था नै थिएन।
एउटा नाटक पनि रचियो।
तर त्यहाँ सरकारी स्तरबाट चाहिँ के फैलाइयो भने इन्दिरा गान्धीमाथि आक्रमण हुन लागेको हुनाले यो चाहिँ मतलब के भने इन्दिरा गान्धी थ्रेट छ, सुरक्षा थ्रेट छ भनेपछि त्यो अदालतको सिम्प्याथी लिनु पनि खोज्यो है, जनताको सिम्प्याथी लिनु पनि खोज्यो। वास्तवमा अनि पछि यो पुलिसले पक्रेर त्यसलाई चाहिँ कारवाही गरे। लामो समयपछि करिब 1-1.5 वर्षपछि त्यो चाहिँ नि के चाहिँ नि साबित भयो भने त्यो मान्छेलाई कसैले प्रायोजित गरेर पठाएको रहेछ, केही पैसा दिन्छु तँ गएर यसो भन् भनेको रहेछ। त्यसले पछि र त्यो राम्रो रिपोर्ट आएको छ। त्यो रिपोर्टले के बतायो भने त्यो वास्तवमा प्रायोजित हो, कसैद्वारा प्रायोजन गरेको, जो इन्दिरा गान्धीको इन्ट्रेस्टमा प्रायोजन गरेको, इन्दिरा गान्धीलाई थ्रेट आएको होइन भन्ने कुरा प्रमाणित भयो। हो, त्यो चाहिँ किन हुन्छ नि, यो मनोविज्ञानको कुरा हो। यो मनोविज्ञान के हो भने तपाईँको जब तानाशाही प्रवृत्ति दिमागमा मस्तिष्कमा हाबी हुन्छ नि, उसमा डर त्यत्तिकै पर्सेन्टमा पैदा भइरहेका हुन्छ है। सुत्दा सुत्दै अब अहिले भनौँ न के अरे केपी शर्मा ओलीले ऊभित्र के अरे बालुवाटारको आफ्नो निवासभित्र सयौँ चाहिँ नि मतलब के भने आर्मीलाई तैनात गरेको छ। त्यहाँ सशस्त्र प्रहरी पनि छ 2-3 दर्जन, त्यसपछि पुलिस प्रहरी छ, त्यति मात्रै नभएर गुप्तचरको चाहिँ नि प्रहरी छ। भन्नाले ऊ यति चाहिँ नि मतलब घेराउबाट 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयरसम्म चाहिँ नि मतलब के भने घेराउमा हेर्नुहोस् त, गुप्तचरको घेराउ, त्यसपछि तपाईँको चाहिँ प्रहरीको घेराउ, त्यसपछि सशस्त्र प्रहरी घेराउ, अनि आर्मीको घेराउ। उसलाई कसले छुन सक्छन् होइन? त्यत्रो चाहिँ नि मतलब के भने सुरक्षामा बसेको मान्छे तैपनि राति उनी डराउँछन्। किन डराउँछन् भने एनी टाइम कोहीले कसैले पनि हुनसक्छ, गर्न सक्छ, आक्रमण गर्न सक्छ भन्ने डर। त्यो के भएको हो भने तिनमा तानाशाही प्रवृत्ति हाबी हुँदै गएको हुनाले त्यो डर पनि त्यसरी आउँछ। यो चाहिँ मनोविज्ञानको कुरा हो। त्यस कारणले हिजो त्यो बोलेको कुरा चाहिँ नि हाम्रो लागि कुनै अनौठो होइन। हामी विश्लेषकले चाहिँ के विचार गर्छौँ भने उनमा तानाशाही प्रवृत्ति बढ्दै गएको सङ्केत हो चाहिँ नि। उनलाई अरू के
जनताको इमोसन सेन्टिमेन्ट पनि बटुल्न खोज्नु भएको हो कि?
बटुल्न खोज के जनता मूर्ख छैनन् नि, जनताले बुझ्दैनन्। जनता किन चाहिँ उनीमाथि हाई हाई गर्ने? उनी को हो, को हो? केपी शर्मा ओली भन्ने एउटा साधारण चाहिँ मतलब के भने नागरिक हो, जो 14 वर्ष चाहिँ मतलब के भने काम नपाएर चाहिँ जेलमा बसेको मान्छे, त्यो पनि सरकारले उसलाई जबरजस्ती चाहिँ कम्युनिस्ट बनाएको मान्छे। ऊ आफू कम्युनिस्ट हो कि होइन भन्ने कुरा देखिहाल्यो नि। आज प्रधानमन्त्री हुँदा पनि कम्युनिजमको क पनि उनले स्टार्ट गरेका छैनन्। के गरे? केही गरे कम्युनिजमको बारेमा? समाजवादी सिद्धान्तलाई चाहिँ प्रतिपादन गर्ने केही गरे? गरिबको चाहिँ मतलब केही उन्मूलन भयो? उनले भन्दै थिए नि, म चाहिँ सारा चाहिँ मतलब के भने त्यो के अरे ट्विन चाहिँ नि उन्मूलन गर्छु। आजसम्म ट्विन उन्मूलन भएको छ? उनले भनेको छ सबको लागि शान्ति र चाहिँ समृद्धि बनाउँछु। आज खान नपाएर के ट्याब्लेट चाहिँ मतलब सिटामोल ट्याब्लेट खान नपाएर मान्छे मरिरहेका छन्। यत्रो चाहिँ नि मतलब के भने तपाईँको भूकम्प गयो, यत्रो भूकम्पबाट पीडित मान्छेहरू घर बनिरहेका छन् आजसम्म। के गरे तिनले? त्यस कारण यस्ता नचाहिने कुरा गर्नु हुँदैन कि। र उनले कम्युनिजमको क पनि गरेका छैनन् र कम्युनिस्ट हुन नि होइनन् तिनी। कम्युनिस्ट उनलाई लान्छना लागेर चाहिँ पञ्चायतको सरकारले कम्युनिस्ट बनाइदियो। अलिअलि यसो पढे होलान्, नभए सिके होलान् होइन, मार्क्सवादी अलिअलि मतलब के भने सिद्धान्त, तर त्यो मार्क्सवादी सिद्धान्तले काम गर्दैन भन्ने कुरामा यिनी अहिले पनि निर्णयमा पुगिसकेका छन्।
अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको रूपमा राजीनामा दिनुपर्छ भन्ने जुन पार्टीका शीर्ष तहबाट पनि कुरा उठिरहेको छ, यो अवस्थामा प्रधानमन्त्रीलाई यही प्रश्न गरिरहँदा उहाँले त भन्नुभयो नि त मैले पत्र लेख्दैन, राजीनामा दिने अवस्था छैन भनेर भन्नुभयो नि।
होइन। अब एउटा नैतिकताहीन मान्छेलाई अब केही सिकाएर लाग्छ। जब उनले चाहिँ संसदमा मतलब के भने संसद चाहिँ विघटन गरिसकेपछि संसद थमौती हुने बित्तिकै त उनको त एक मिनट पनि बस्ने चाहिँ अधिकार छैन नैतिकताको आधारमा भन्नु भने। अब हुँदा हुँदा उनले सबैले चाहिँ यसले नैतिकताको आधारले तपाईँले राजीनामा गर्नुहोस् त भन्दाखेरि उनी कस्तो ओठे जवाब दिन्छन् भने ल सर्वोच्चले मलाई राजीनामा गर्नु भनेर भनेको छ र म गर्नु, के भने त्यो? सर्वोच्च राजीनामा गर्नु भन्नुपर्छ उहाँलाई, उनले गर्न सक्दैन। उनीसँग चाहिँ मतलब त्यो अलिकति पनि नैतिकताको आड छैन, उहाँसँग के पनि रहन्छ। उहाँले नाङ्गिसक्नुभयो, उहाँ राम्रो गरिकन नाङ्गिसक्नु भएको छ। अब नाङ्गोले के नाच नाच्छ भन्ने कुरा त के लाज नभए सिद्धिहाल्यो नि, नाङ्गो भएपछि सिद्धिहाल्यो, के छ बाँकी भन्नुहोस् त। अब लिचडपन हेर्नुहोस् त। अब मतलब के भनेदेखि त्यो के अरे संविधान चाहिँ के संसद विघटन गर्यो, अब त्यही संसदमा चाहिँ मतलब गएर म मुकाबला गर्छु भनेर अझ चाहिँ फुर्ती गरेको
अब अधिवेशन बस्दैछ संसदको,
अधिवेशन। अब हेर्नुहोस्, अब आइतबार बस्दैछ 23 गते, लामो अवधि छैन, तर कुरो के छ भने त्यो दिन कति घन्टा बस्छ र कति मिनट बस्छ भन्ने पनि छ यहाँ, कसरी बस्छ। किनभने त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले अग्नि सापकोटा चाहिँ नि सभामुख छन्, उनको टेबलमा दर्ता भएको छ कि केपी शर्मा ओलीको अविश्वासको प्रस्ताव, त्यो उनले टेबल गर्ने कि अनि त्यसपछि मतलब के भन्ने कि अरू कार्यवाही सुरु, प्रधानमन्त्रीको चाहिँ अरू कार्यवाही सुरु गर्ने भन्ने कुराको निर्णय हुनै त्यहाँ चाहिँ सक्दैन। हेर्नुहोस्, सकेसम्म उनी अविश्वासको प्रस्तावलाई चाहिँ मतलब कि अगाडि बढाउँछन्। प्रधानमन्त्री केपी ओलीले चाहेमा उनी प्रधानमन्त्रीको चाहिँ मतलब के लागि चाहिँ मत गरौँ भनेर उनी भन्छ, त्यो हुँदै हुँदैन। किन मत गर्ने? अहिले प्रधानमन्त्री खाली छ र मत गर्नुको लागि उनी जबरजस्ती बसिरहेको, उनी राजीनामा गरौँ नि, त्यसपछि मतको कुरा आउँछ। उनले त्यो मत चाहिँ सङ्कलन गर्ने, बहुमत सङ्कलन गर्ने चाहिँ नि वातावरण नै तयार नगरिदिइसकेपछि कसरी चाहिँ मत सङ्कलन हुन्छ भन्नुहोस् त? प्रधानमन्त्री पद छोडेको छैन उनले। उनले कुन दिन छोड्नु पर्थ्यो भने 5 गतेको दिन जब संसद विघटन भयो, संसद विघटन भइसकेपछि उनको पद स्वतः खारिज हुन्छ र अहिले पनि उनी अवैधानिक रूपमा प्रधानमन्त्री बनिरहेका छन्। स्वतः खारिज भएको प्रधानमन्त्री हुन् उनी। र के हुनु पर्थ्यो अब यदि हो भने के हुनु पर्थ्यो भन्ने कुराको जवाफमा चाहिँ के छ भने जब चाहिँ नि 5 गते पुसको 5 गते प्रधानमन्त्रीले चाहिँ नि संसद विघटन गरिसकेपछि उनी संसदको सदस्य रहेनन्। प्रधानमन्त्रीको चाहिँ नि मतलब के भने क्राइटेरियामा नहुने कुरा के भन्दाखेरि संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन भनेर संविधानमा लेखिया छ भन्ने बित्तिकै उनको प्रधानमन्त्री राजीनामा दिनुपर्थ्यो, स्वतः समाप्त हुन्थ्यो। स्वतः समाप्त भएपछि राष्ट्रपतिले के गर्नु पर्थ्यो भने ए संसद समाप्त भइसक्यो, तपाईँको नि पद समाप्त भयो, अब तपाईँले अर्को व्यवस्था नभएसम्म काम चलाऊ प्रधानमन्त्रीको रूपमा काम गर्नुहोस् भनेर पुर्जी दिनुपर्थ्यो अथवा पत्र दिनुपर्थ्यो। त्यो पनि मतलब के भने पत्र पाएको छैनन् यिनले है। अब अहिले चाहिँ मतलब के भने अवैधानिक रूपमै चाहिँ यिनी चाहिँ अगाडि बढिरहेका छन् भने अब वैधानिकता कसरी हासिल गर्ने? अवैधानिक छन् त उनी जबरजस्ती प्रधानमन्त्री बनिरहेका छन्, फेरि प्रधानमन्त्रीको चुनाव किन गर्ने? उनी त खाली, पहिले त खाली हुनु पऱ्यो नि, पद खाली हुनु परेन। पद खाली हुनेपछि राम श्याम हरि कृष्ण को आउने हो त्यो पदमा? त्यो वातावरण मिलाउनु पर्यो। हो यस्ता यस्ता किसिमका टेक्निकल कुराहरू डिफेक्टहरू छन् जसको कारणले गर्दा संसद जुन दिन बस्छ 23 गते त्यो दिन संसद चल्न सक्दैन, या बस्छ एक भत्ता खाने नियमसम्म पुग्छ, आएर सबैले सही हिसाब गर्छन् र टेबल कसरी गर्ने भन्ने कुरा त्यहाँ चाहिँ नि दुविधा चाहिँ छ। किनभने प्रधानमन्त्रीको पद अवैधानिक छ, अवैधानिक प्रधानमन्त्रीलाई फेरि मतलब के वैधानिकता कसरी प्रदान गर्ने? बा उनले राजीनामा गरेर अब चाहिँ मतलब आउनु पर्यो, त्यो पनि अवस्था छैन, त्यो अवस्था पनि उनले सिर्जना गर्दैन। जुन दिन राजीनामा गर्यो त्यो दिन त उनी समाप्तै हुन्छन्।
उहाँले राजीनामा दिनुहुन्छ भन्ने त्यो आकलन गर्न सकिन्छ यति बेला हामीले?
होइन, अब यिनको राजीनामा त रहेनछ होइन।
नैतिकता भन्ने त रहेनछ केपीमा भनेर भन्नुभयो नि त प्रचण्डले पनि।
अब होइन, टेक्निकल डिफेक्ट त भइसक्यो, मैले अहिले भने नि उहाँले राजीनामा गरिराख्नु भएको छैन, उहाँले चाहिँ गैर कानुनी रूपमा प्रधानमन्त्रीत्व ग्रहण गरिराख्नु भएको छ। त्यो गैर कानुनी रूपमा प्रधानमन्त्रीत्व ग्रहण गरिरहेकै अवस्थामा अब प्रधानमन्त्री पद खाली छ भनेर घोषणा कसले गर्ने?
होइन, अदालतले संसद पुनर्स्थापना गरिसकेपछि प्रधानमन्त्री झन्पछि झन् बलियो बनेर आउनुभयो भनेर उहाँकै नजिकको पात्रले भन्नुभयो, सुभाष चन्द्र न्यौपानेले भन्नुभयो, प्रचण्डले पनि रियाक्सन दिनुभयो नि, अदालतले थेचारिदिएको व्यक्ति झन्पछि झन् बलवान हुन्छ भनेर हास्यास्पद कुरा गर्नुभयो प्रधानमन्त्रीले भनेर भन्नुभयो नि, यो कसरी हुनसक्छ?
होइन, अब प्रधानमन्त्री बलवान भएको होइन, प्रधानमन्त्री गैर कानुनी तरिकाले चाहिँ नि जो गरिरहेको छ। अब नेपालमा के हुन्छ भने यो पावरले काम गर्छ के, कहिलेकाहीँ गरेको पावरले काम गरेको सदैव गर्न सक्दैन। अब अहिले तपाईँको कार्यकारी प्रमुख भएसम्म आर्मीले उनलाई मान्छ, राष्ट्रपतिको उनको संरक्षण छ, प्रहरीले उनलाई मान्छ, र अब सुरक्षा मतलब के भने निकाय सबैले उनलाई मान्ने बित्तिकै त उनी अटोमेटिक पावरफुल भइहाले नि है। अब दोस्रो कुरा के छ भने अहिले त्यो फेरि निर्वाचन आयोगले ठिक किसिमको निर्णय लिइरहेको छैन, निर्वाचन आयोगले निर्णय नलिँदा
अझै पनि चुनाव चिन्हको विषयमा वाद विवाद चलिरहेको छ।
चलिरहेको छ। त्यस कारणले निर्वाचन आयोगले पनि मतलब के भने यहाँ यस्तो भूमिका खेल्यो जो चाहिँ मतलब के भने प्रधानमन्त्रीलाई त नराम्रै होस् भनेर भन्ने अवस्था पनि अलिक कहिलेकाहीँ अप्ठ्यारो पर्छ। नैतिकताको आधारले त छैन, कानुनी आधारमा पनि छैन। अब नेकपा पुरा फुटेको पनि देखिँदैन होइन। नेकपाले चाहिँ मतलब के भने एक थरीले नेकपावाला उसलाई हटाइदिएछ केपीलाई, एउटाले उनीहरूलाई उतापट्टि चाहिँ मतलब के भने प्रचण्ड समूहलाई हटाइदिएछ। अब यता सचेतक गुरुङ हटाएर अर्को चाहिँ मतलब कायम गरिदिइसके। अब त्यो मान्ने कि नमान्ने? अब संसदीय दल बस्दा मतलब के भने सिंहदरबारमा नेकपाको कतिवटा बस्ने, यो प्रश्न छ, यो त एकदम यो मतलब प्राविधिक प्रश्न भन्छ। त्यो यो प्रश्नको जवाब चाहिँ तपाईँको त्यो पार्टीभित्र गर्नुपर्छ। हेर्नुहोस्, अब त्यो पार्टीभित्र नै उनीहरूमा चाहिँ मतलब के भने गर्न सक्ने क्षमता भइरहेछ। अब हामी बाहिर बसेर हेर्ने मान्छेलाई त त्यो मतलब के भने पार्टीको प्राविधिक कुरा पनि पुरा गर्नुपर्छ भन्ने त हामीले भनिहाल्छौँ, त त्यसैले अहिलेको अवस्था भनेको बडो भयावह अवस्था छ र जुन किसिमको मतलब के प्रधानमन्त्री को पदमा रहेका केपी शर्मा ओलीले आफूलाई जो प्रस्तुत गरेको छन् त्यो अत्यन्तै चाहिँ गैर कानुनी किसिममा आफूलाई प्रस्तुत गरिरहेछन्, गैर जिम्मेवारीपूर्ण तरिकाले अति नराम्रो किसिमले भन्नुहोस् न।
ठ्याक्क अब संसद पुनर्स्थापना भइसकेपछि फेरि एमसिसीको मुद्दाले एउटा अर्को बहस लिन खोजेको हो।
हो, अब यहाँ यो एमसिसी
रामकुमारी झाँक्रीहरू, झलनाथ खनालहरूले के भन्नु खोज्नु भएको यति बेला? एमसिसीको पक्षमा देखिन खोज्नु भएको उहाँहरू?
होइन, एमसिसीमा चाहिँ तपाईँ के हो भने यो एमसिसीको सबभन्दा इन्ट्रेस्टिङ चाहिँ नि बाटो भनेको तपाईँको चाहिँ त्यसका प्रमुख प्रवर्तक भनौँ अथवा एमसिसीमा मूल मुख्य सरोकार राख्ने व्यक्ति शेरबहादुर देउवा, अनि शेरबहादुर देउवाको श्रीमती आर्जु। यो आर्जुको पछि उहाँले आफ्नै चाहिँ मतलब के मान्छेलाई अर्थमन्त्री बनाउनु हो, यो एमसिसीको सिग्नेचर गरेको हो।
ज्ञानेन्द्र बहादुर कार्की।
अब मैले तह बताइदिइसकेँ नि तपाईँलाई, शेरबहादुर देउवा हो, शेरबहादुर देउवाको श्रीमती मुख्य चाहिँ यसको आयोजक हो र त्यसलाई चाहिँ मतलब के फुलफिल गर्नको लागि आफ्नै मान्छे, अति नजिकको मान्छे, आर्जुको नजिकको मान्छे है, शेरबहादुरको नजिकको मान्छे नै ज्ञानेन्द्र कार्की हुन्। ज्ञानेन्द्र कार्कीलाई अर्थमन्त्री बनाइयो, जबकि उनी अर्थशास्त्री थिएनन्। उनलाई त पुन पनि मतलब के अर्थमन्त्री बने, कृष्णबहादुर महरा नि बने। यहाँ त नोट जसले चाहिँ छपाउन सक्छ, नोट जसले गायब गर्न सक्छ त्यसलाई बनाइने त हो नि, कुनै विज्ञ त चाहिएन। उनले पनि त्यो विज्ञ चाहिएन बनाइदिए के अरे कार्कीजीलाई। कार्कीजीले गएर वासिङटनमा गएर सिग्नेचर गरे। वासिङटनमा सिग्नेचर गर्दा के भयो एमसिसीमा, यो एमसिसीका मतलब के भने ऊहरू सबै चाहिँ नि संसदबाट पास हुनुपर्छ भनेपछि यस्ता यस्ता किसिमका चाहिँ नि मतलब के भने त्यहाँ अडचनहरू, बाधा अडचनहरू छन् जो हुबहु पास हुने हो भने देशको सार्वभौमिक सत्ता नै खलल हुने अवस्था छ, त्यो किसिमको अवस्था छ। अनि त्यो नेचुरली मतलब के भने त्यसलाई विरोध त गर्नुपर्छ भन्ने पक्षमा एक समूह लाग्यो, बुद्धिजीवी समूह लाग्यो। त्यो बुद्धिजीवी समूहमा चाहिँ त्यो प्रचण्डहरू लागे। अब त्यही प्रचण्ड लाग्दा कृष्णबहादुर महरा मतलब के भने लागे। कृष्णबहादुर महरा एमसिसी चाहिँ नल्याउने पक्षमा जाँदा कृष्णबहादुर महराको चाहिँ नि मतलब के भने पद धरापमा पर्यो, होइन? त अब यो त सबै सिनारियो त देखिरहेको छ नि। अब अहिले तपाईँको सबैभन्दा रमाइलो पक्ष के छ भने नि, करिब करिब 10 अर्ब रुपियाँ एमसिसीमा नेपाल सरकारको पैसा खर्च भइसक्यो, 10 अर्ब भइसक्यो।
10 अर्ब अहिलेसम्म खर्च भइसक्यो, त्यो आधिकारिकता छ हामीसँग।
त्यसको पूर्ति भएको छैन, अमेरिकाबाट $1 आएको छैन। त्यो यदि अमेरिकाबाट आएन भने त्यो 10 अर्ब खर्च गर्ने अधिकारीलाई कारवाही गर्ने कि नगर्ने भन्दाखेरि त्यो अधिकारी को त भन्दाखेरि केपी शर्मा ओली। केपी शर्मा ओली त्यही एमसिसीलाई चाहिँ मतलब निकासा दिएको भरमा उनलाई जेलमा लगेर ठोक्न सकिन्छ, किनभने गैर कानुनी तरिकाले पैसा निकासा गर्नु त मिल्दैन। मन्त्री परिषदले गर्यो जे पनि गर्ने हो। एमसिसीको आएको छैन, प्रोग्राम आएको छैन, तर यहाँ प्रोग्राम चलिरहेको छ। यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने सबै कामहरू छ, अधिकरण गर्ने काम, जग्गा अधिकरण गर्ने काम चलिरहेको छ।
ठ्याक्क अब संसदले एमसिसी पारित गर्ला, फेरि पनि यो नयाँ बहस सर्किराख्दा, सांसदहरूबीच यो कुरा उठिरहँदा, विचार विमर्श भइरहँदा,
एमसिसी पास हुँदैन। एमसिसी पास गर्नको लागि शेरबहादुरलाई प्रधानमन्त्री बनाएर केपी शर्मा ओलीले म्याक्सिमम् मतलब के भने सरकारमा साझेदारीमा चाहिँ म्याक्सिमम् पर्सेन्टेज उनलाई दिन सक्छन्। आफूले 25% या 20% लिएर 80 या 75% शेरबहादुरलाई दिन सक्छन्, किनभने यहाँ मिस्टेक भइसकेको छ एमसिसीमा केपीबाट। किनभने केपीले यदि चाहिँ गराएन, एमसिसी पास गराएन भने सरकारको ठाडो चाहिँ 10 अर्ब रुपियाँ खर्च भइसकेको छ, कसले पूर्ति गर्ने? एमसिसीबाट आउनु पर्यो। अब हुबहु पास गराउने पक्षमा कोही पनि छैनन् यहाँ। अब भीमरावले हिजो मात्रै पनि भने एमसिसी कुनै नराम्रो कुरा होइन, एउटा प्रोजेक्ट हो, तर त्यसमा एमेन्ड गर्नुपर्छ। केही बुँदाहरू यस्ता छन् जो चाहिँ मतलब कि हामी स्वीकार गर्न मिल्दैन भनेको छ। हाम्रो भनाइ त्यही हो, हाम्रो मतलब के भने बाहिरका सचेत नागरिकको भनाइ त्यही हो।
त्यसो भए एमसिसी पारित हुन्छ, हुनुपर्छ संशोधनसहित, त्यही हो तपाईँको तर्क?
संशोधन चाहिँ यदि भएन भने त अहिले 10 अर्ब रुपियाँ त यदि तपाईँको तलब भत्ता आदि इत्यादि खाएर बसिरहेका छन्, मोटर गाडी चढिरहेका छन्, अफिस खुलिरहेका छ, काम भइरहेका छ।
त्यसो भए ठ्याक्क ठोस रूपमा भन्नुपर्दा एमसिसी पारित हुनुपर्छ तर संशोधन भएर,
संशोधन भएर होइन, संशोधन नभइकन चाहिँ कुनै हालतले पास हुनु हुँदैन, एमसीलाई खाली गर्नुपर्छ।
संशोधन भएको खण्डमा एमसिसी नेपालको लागि फलिफाप छ,
फलिफाप होइन, मजबुर भएर स्वीकार्ने, किन 10 अर्ब रुपियाँ खर्च भइसक्यो नि त, जानेर वा नजानेर खर्च भइसक्यो नि, त्यो त पूर्ति गर्नु पऱ्यो नि।
सकारात्मक छ।
त्यही एमसिसी नलियोस् भनेर चाहिँ नि चिनमा चाहिँ तपाईँको चाहिँ नि सिपिङले 57 अर्ब रुपियाँ दिएको थियो, अहिलेसम्म दिएको छैन, दियो त दिएन नि, कि तर पूर्ति हुन्थ्यो त्यो पनि आएन। त भने यहाँ के छ भने राजनीतिक चाहिँ नि मतलब सत्तामा बसेका यी लालची, यी भ्रष्ट, यी चाहिँ देशबेचुवाहरूले नजान्दा यो अवस्था आयो।
अर्को विषयलाई मैले ध्यान आकर्षण गर्न चाहेँ, विप्लव नेतृत्वसँग सरकारको वार्ता हुने कुरा पनि उठेको छ नि, यसले के ठोस निर्णय लिन सक्ला अथवा ठोस गति लिएला?
अब हेर्नुहोस्, अब विप्लवको चाहिँ उसलाई उनीहरूले अघोषित घोषणा गरेका छन् यो चाहिँ देशद्रोहीहरू हुन्, तिनीहरूलाई चाहिँ मतलब नियन्त्रणमा लिनुपर्छ भनेर आजभोलि पनि समातिराखेका छ। र यता कुराकानीको लागि चाहिँ मान्छेहरू गठन भइराखेको छ है।
वार्ता टोली पनि गठन भइसकेको छ नि त।
तर मलाई के लाग्छ भने विप्लवले यो अवस्थामा आएर चाहिँ मतलब के भने वार्ता गर्छन् र यिनीहरूसँग मिल्छन् भन्नेमा मलाई विश्वास छैन। किनभने विप्लवको एउटा आफ्नो मिसन छ, त्यो मिसन चाहिँ के हो भने यो अहिलेको वर्तमान भएका कम्युनिस्ट भनाउँदा सबैलाई चाहिँ समाप्त गर्ने मिसन हो र उनले आफ्नो कम्युनिजम आफ्नो किसिमबाट ल्याउन खोजेका छन्। फेरि देशको लागि त्यो राम्रो छैन है। फेरि मैले यो विप्लवको पक्षमा बोलेको होइन, यद्यपि विप्लवसँग मेरो मतलब के भने सबै विप्लवको बारेमा म जानकारी राख्छु होइन, तर विप्लवको चाहिँ जुन योजना छ त्यो योजना खतरनाक छ, राष्ट्रका लागि खतरनाक छ, जनताका लागि खतरनाक छ। त्यसैले उनी यति सजिलै चाहिँ मतलब के भने यो संसदीय प्रणाली स्वीकार गरेको नेपाल कम्युनिस्ट पार्टीसँग मिल्छ जस्तो लाग्दैन।
हस्, कार्यक्रममा सरिक भइदिनु भयो, समय र विचारको लागि भरत जङ्गम सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।